नमस्कार। आज म तपाईलाई पब्लिक स्पिकिङ अन्तर्गत डर वा नर्भसनेस किन हुन्छ यो बारेमा बताउन गइरहेको छु। पब्लिक स्पिकिङ भन्ने बित्तिकै वा भनौँ मञ्चमा आएर भाषण गर्ने भन्ने बित्तिकै धेरै मानिसहरूलाई डर, चिन्ता, तनाव वा नर्भसनेस भन्नुहोस्, यो प्रकारको अनुभव हुने गर्दछ। धेरैलाई मञ्चमा जानै डर लाग्छ। धेरैलाई कतिलाई मञ्चमा गइसकेपछि बोल्दै गर्दाखेरि बिस्तारै डर बढ्दै जाने सम्भावना हुन्छ र धेरैजना मानिसहरू यही डरका कारण मञ्चसम्म उक्लिन सकिराखेका हुँदैनन् वा माइक समाउन सकिराखेका हुँदैनन्। त्यसले गर्दा आफूभित्र भएको भावना, विचार वा दर्शन वा तर्क यो सबै कुराहरू प्रस्तुत गर्न सकिराखेको हुँदैन व्यक्तिले। त डर किन लाग्छ? जबसम्म तपाईले बुझ्नुहुन्न यो डर किन लाग्छ वा नर्भसनेस किन हुन्छ, तबसम्म यो डर वा नर्भसनेसमाथि तपाईले विजय प्राप्त गर्न सक्नुहुन्न। त डर किन हुन्छ त? कुनै पनि काम तपाई गर्दै हुनुहुन्छ र त्यो कामका दुईवटा प्रश्न, मूलभूत प्रश्न, why and how, किन र कसरी, यी दुईवटा प्रश्नहरूको जवाफ तपाईसँग नहुँदा तपाईलाई बढी डर लाग्ने गर्दछ, बढी चिन्ता हुने गर्दछ, बढी तनाव हुने गर्दछ वा भनौँ अङ्ग्रेजीमा भन्दा नर्भसनेस हुने गर्दछ। त्यो दुईटा प्रश्नको जवाफ तपाईले थाहा पाउनुभयो भने तपाईमा डरको मात्रा एकदमै कम हुन्छ, एकदमै न्यून हुन्छ। Why and how. जस्तै यदि तपाई पब्लिक स्पिकिङ गर्दै हुनुहुन्छ, भाषण गर्दै हुनुहुन्छ, आफ्नो मन्तव्य प्रस्तुत गर्दै हुनुहुन्छ भने तपाईले बुझ्नु आवश्यक के छ भने तपाई त्यो पब्लिक स्पिकिङ किन गर्दै हुनुहुन्छ,
अरू व्यक्तिले बोल्नु र तपाईले बोल्नुमा किन फरक पर्छ, जुन विषय तपाईले उठाउँदै हुनुहुन्छ त्यो विषय तपाई र तपाईलाई सुन्ने श्रोताका लागि किन महत्त्वपूर्ण छ, तपाईले बोल्ने कुरा अरूले किन सुन्ने, किन भन्ने प्रश्नमा तपाईका जवाफहरू जति बलियो वा अपिलिङ हुन्छ त्यति नै तपाईमा आत्मविश्वास बढी हुन्छ। तपाईले मन्तव्य दिँदै गर्दा तपाईको शैली कस्तो हुन्छ, तपाई कसरी बोल्ने, तपाईले भन्ने कुरा श्रोतालाई कसरी बुझाउने, श्रोता दर्शकले तपाईको कुरा कसरी र कुन अर्थमा बुझुन् भन्ने चाहनुहुन्छ, तपाईले तपाईका श्रोतामा कस्तो प्रभाव पार्ने र कसरी पार्ने, श्रोता वा दर्शकमा तपाई कस्तो प्रभाव परेको हेर्न चाहनुहुन्छ, तपाई कसरी उभिने, हावभाव र अनुहारको भाव कसरी बदल्ने जस्ता विषयमा पनि तपाई प्रष्ट हुनुपर्दछ।
यी विभिन्न प्रश्नहरूको जवाफ जुन कसरी अन्तर्गत पर्दछ, ती प्रश्नहरूको जवाफ तपाईलाई थाहा भयो भने बल्ल तपाईको चिन्ता, डर, तनाव वा नर्भसनेसको मात्रा एकदमै न्यून भएर आउँछ। त याद गर्नुहोस्, why and how, यी दुईवटा प्रश्नको जवाफ तपाईले प्राप्त गर्ने बित्तिकै तपाईमा भएको डर, चिन्ता, मानसिक तनाव वा अरूकै जसलाई हामी डर भन्दछौँ, त्यो डरको मात्रा एकदमै तल आउँछ, कम हुन्छ।